Hello everyone, welcome back to another new vlog है। धेरै समयपछि चाहिँ म नयाँ भ्लगको साथमा उपस्थित भएको छु। सो आज चाहिँ जुन यो केही समय अगाडि रोपेको ड्रागन फ्रुटहरू छ है, यसमा चाहिँ सबैमा मलहरू हाल्ने बेला भएको छ। सो म चाहिँ आजको काम चाहिँ त्यही मलहरू हाल्नेछु है। अलिकति अगाडि पनि काम हल्का गरिसक्यो। सो तपाईँहरूलाई सर मैले रोपेको ड्रागन फ्रुट कस्तो भयो त है त, यतिखेर चाहिँ कस्तो छ त, यसको मुहार, यसको दृश्य कस्तो छ त हैन। सो त्यसको बारेमा सो यसको सट्ट एकपल्ट दृश्य हेरौँ है त कस्तो छ, अनि त्यस पछाडि कामतर्फ लागौँ है त। ल सर हेर्दैमा है त, यो साइडमा यस्तो छ। यो चाहिँ फर्स्ट इयर चाहिँ फलिसक्यो है, अब दोस्रो वर्षको लागि हो। यो साइडमा छ। यसलाई चाहिँ मैले हिजो नै मलहरू मजाले लगाइसकेँ, यस्तो छ। अनि अब यो साइडको सबै टोटल बाँकी छ, देख्न सक्नुहुन्छ है। यो साइडको सबै मल हाल्न बाँकी छ। यहाँनिर चाहिँ मैले यसलाई चाहिँ लगाउँदैछु है। नयाँ नयाँ हाँगाहरू पनि हानेको छ यसरी। अनि यसरी चाहिँ यो एकदम खतरा तरिकाले यो जरो चाहिँ, यसको जराहरू चाहिँ एकदम धेरै हुन्छ क्या यसरी। अनि यहाँको 50% चाहिँ माटो निकालेर अनि अब यसमा मल मिक्स गरेर हाल्ने हो। सो यो नै छ है त, यतापट्टि पनि छ है यो सबैमा। सो साथीहरू, म चाहिँ अहिले यहाँको यो जारको चाहिँ माटो निकाल्नेछु। यो चाहिँ पुरानो माटो हो, यसमा चाहिँ तपाईँको खानेकुराहरू चाहिँ सकिसकेको छ क्या, त्यो भएर चाहिँ यसलाई नयाँ दिनुपर्ने हुन्छ है। सो म चाहिँ यसलाई खोतल्दैछु, एकदम टाइट छ यहाँ है। यसरी बिस्तारै ब्यालो गरेर चाहिँ गर्नुपर्ने हुन्छ है त गाइज। अबको वैशाख जेठदेखि त यो फुल खेल्न थाल्छ, त्यो भएर चाहिँ तपाईँको 2-3 महिना अगाडि नै यसलाई चाहिँ मलहरू चाहिँ लगाउनु पर्ने हुन्छ है त गाइज। ल साथीहरू, अब चाहिँ यो जारको 50% माटो चाहिँ निस्किसक्यो है। अब चाहिँ मल ल्याएर हाल्ने हो, कस्तो भयो हेरौँ है त। सो यसको यति चाहिँ माटो झिकिएको छ होइन। सो अनि यतापट्टिको पनि यति चाहिँ पुरै जरै जरा भइरहेछ। अब यसमा चाहिँ चट्ट मल ल्याएर हाल्ने है त गाइस। त्यस पछाडि चाहिँ दामी देखिन्छ। ल है त, ल यहाँ चाहिँ मल छ है, दामी मल लगेर हाल्ने हो है। एकदम राम्रो खालको मल छ गाइस। यो चाहिँ एकदम प्राङ्गारिक मल हो, गाईबस्तुको मल। सो यसलाई चाहिँ अब लगेर हाल्ने है त गाइस। यसमा चाहिँ हल्का माटो मिक्स गरौँ न त, धेरै जसो चाहिँ अब मललै हाल्नुपर्ने हुन्छ है। हल्का माटो मिक्स गरेर सट्ट हालिदिने है त गाइस। ल ल साथीहरू, फाइनली यसरी मल चाहिँ यसरी हाल्ने काम भयो है। ट्याक्क दुइटैमा सट्ट यो तल्लो साइडकोमा र माथिल्लो साइडकोमा यसरी चाहिँ हालिदिएको छ। अब यहाँ तल यो माटो छ, यसलाई चाहिँ तल्लोको माटोलाई डिस्पोज गर्नुपर्ने हुन्छ है त। सो त्यही नै छ है त।
फाइनली गाइजहरू, अब चाहिँ मल हालेर यो छतको ड्रागन फ्रुटलाई चाहिँ सक्यो है। अब तल्लो स्टेपमा अझै बाँकी छ। सो तपाईँहरूलाई कस्तो भयो ड्रागन फ्रुट मल हालेपछिको, म तपाईँहरूलाई देखाउँछु है त, हेर्न सक्नुहुन्छ। ननिकाल्नु, त्यहाँ होस् न, एकछिन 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 थाप्नु त्यहाँ, एकछिन थाप्नु, यहाँ होस् न, बोरी बनाएर ल, बोरी बनाउने बोरी। ल अब जरातिर हेरिदिउँ है, यस्तो यसरी चाहिँ सबैमा ट्याक ट्याक लगाइएको छ होइन। यसमा पछि थप पनि हुन्छ, यसरी छ है। अनि अन्तिमपल्ट यहाँबाट हेर्दै यस्तो छ है त गाइजहरू। अब यसपालि कतिको फल्छ है, पोहोरको साल ठिकै भएको थियो फर्स्ट इयर, यो सेकेन्ड इयर हो, दोस्रो वर्ष। सो अब कस्तो हुन्छ पछि म तपाईँहरूलाई देखाउने छु। ल है त, आजको भ्लग चाहिँ म यहीँ क्लोजिङ गर्छु। Thanks for watching. See you on the next video. Bye bye. Namaste. Have a wonderful time.